हेलो साथीहरू नमस्कार। हेर्नुहोस्, अब पाकिस्तानमा सिरियल बम ब्लास्ट भइरहेका छन्। बम डिस्पोजल स्क्वाड तयार छ। लाहोर एयरपोर्टमा बम ब्लास्टको ठुल्ठुला आवाजहरू आइरहेका छन्। लाहोरको एयरपोर्ट बन्द, एयरपोर्टको अगाडि ब्लास्ट, सिरियल ब्लास्ट भइरहेको छ। तिनवटा ब्लास्ट भइसकेका छन्। लाहोर एयरपोर्टलाई बन्द गरिएको छ। आइरहेका प्लेनहरू त्यहाँबाट डाइभर्ट गरिरहेको छ, अरू अरू ठाउँमा गइरहेका छन्। एकातिर भने हिजो चाहिँ इन्डियाले चाहिँ आक्रमण गरिरहेको थियो, सिन्दुर अपरेसन स्टार्ट गरेको थियो। आज अचानक लाहोर
म 1 बजी त यहाँ आउनै पर्छ, किनभने आमालाई छोड्न जानु छ।
एयरपोर्टमा ब्लास्ट भइरहेको छ। के के हुँदैछ पाकिस्तानमा? हाम्रो काठमाडौँका बासिन्दाले के भन्नुहुन्छ तपाईँहरूको अगाडि मैले प्रस्तुत गर्न गइरहेको छु, सुन्दै जानुहोस्। HSP all in one knowledge.
अब पाकिस्तान र भारतको लडाइँ हुँदा त यो चाहिँ नि नेपाल अरू छिमेकी राष्ट्रहरूलाई असर पर्यो, परेन? त विश्वले चाहिँ गर्नै पर्छ नि, विश्व समुदाय छँदैछ नि आतङ्कवादीको हिसाबमा, होइन र? अनि त्यहाँबाट चाहिँ आतङ्कवादीको हिसाबमा छ भने सर्वसाधारण मारिनु भएन आतङ्कवादीको न्युमा, आतङ्कवादीलाई त ध्वस्त पार्नुपर्छ हो नि,
हाम्रा यहाँका काठमाडौँका जनताहरू भन्छन् कि आतङ्कवादलाई परास्त गर्नुपर्छ, आतङ्कवादको विरुद्ध लड्नुपर्छ भनेर चाहिँ हाम्रा यहाँका चाहिँ जनताहरूले भनिरहेका छन्।
गर्नुपर्छ, लड्नुपर्छ।
र तपाईँहरूको अगाडि म फेरि पनि आउने नै छु। यस्तो यस्तो भिडियो लिएर हेर्दै जानुहोस्। अल इन वान HSP। Like गरौँ, सेयर गरौँ र सब्सक्राइब गरौँ। राम्रो कमेन्ट लेखौँ, तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिउँ।